हेलो एभ्रिवान, के गर्नुभएको सबैजना?
हेलो, हामी यहाँ झार उखाल्दैछौँ आज बिहान बिहानै चिया खाएर बल तागत निकाल्दैछु यहाँ।
आज कस्तो राम्रो बादल आएको रहेछ हौ।
हिजो रातभरि दिनभरि पानी परेकोले यहाँ झार उखाल्नु एकदम मजा आइरहेको छ, कमाउलो भएर।
यहाँ सक्नुहुन्छ हामीको फुल।
यहाँ हेर्न सक्नुहुन्छ हाम्रोमा एकदमै
गुलाब धेरै छ।
फुल छ, हेर्नुहोस्। कसैलाई बुके दिनु इच्छु हुनुहुन्छ भने हाम्रोमा आएर लान सक्नुहुन्छ है।
एउटाको 10 रुपियाँ, एउटा बुकेको।
फ्रीमा एकदम एभाइलेबल छ हाम्रोमा, फ्रीमा पाइन्छ है।
आजको भ्यू खतरा छ गाइस।
हाम्रो यस्तो यस्तै छ, हजुरहरू फुल भिडियो हेर्नुहोस् ल।
आज कति राम्रो भ्यू आएको बादल।
हेर्नुहोस् साथीहरू, मैले चाहिँ करेला एउटा प्लास्टिकमा रोपेको थिएँ कि, अनि फलेको अरे। हेर्नुहोस् न यहाँ सानो यस्तो खालको करेला नि फल्दो रहेछ हौ, म त छक्क परेँ क्या साथीहरू। हेर्नुहोस् मेरो छोरी र बहिनीले काम गर्दैछ यहाँ, फोहोर फाल्नु जाँदैछ उनीहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस् न, मैले यहाँ चारो झारिदिनु पऱ्यो भनेको कि साथीहरू, हेर्नु न यो चाहिँ यहीँ आएर अडिसक्यो क्या झाउरेनीहरू। ल हेर्नु, पुच्चापुच्चीले खाँदैछ, झारपात खानु नपाएर बिजोग छ हौ जेलमा परेर। आजको काम चाहिँ मेरो यस्तै यस्तै छ क्या साथीहरू। मैले चाहिँ यहाँ खनखान पारिसकेको छु। यहाँ चाहिँ अलिकति ग्याप खाली थियो नि त, अनि यो खाली किन त्यत्तिकै राख्नु भनेर मैले खनखान गरिसकेको छु। यहाँ के रोप्छु पछि हजुरहरूलाई म भिडियोमा देखाउँछु, हेर्दै जानुहोस् न है। भिडियो नबनाए त हुँदै हुँदैन क्या साथीहरू, जे काम गर्ने भिडियो खाएको हिँडेको डुलेको सब म चाहिँ भिडियो बनाइहाल्छु है साथीहरू। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ है मेरो भिडियो हेर्दै हुनुहुन्छ भने? आज दिनभरि म के के गर्छु अनि भिडियोमा हाल्छु म साथीहरू। लिसाको अघि नै खानु पऱ्यो भनेको फोन आएर फेरि हो 12:33 भइसकेको छ है। आज चाहिँ सामान मगाएको थिएँ इटारीबाट, बट्टाहरू अचार प्याकिङ गर्नको लागि। ठ्याक्कै फोन आएर अब छिटो छिटो खाना खाएर चाहिँ जाने हो साथीहरू। यता तोरीको साग आफ्नै बारीमा फलेको अर्ग्यानिक, यता मिक्स गाजर र मुलाको, यता सलाद, फेरि हेर्नुहोस् न काँक्रा। यता फेरि मेरो छोरीले के बनाएको यो चिकन मासुको हेर्नु न भुजिया बनाइरहेको छ है मेरो छोरीले। दाल ल्याऊ, ढिलो नगरिकन फटाफट खाना खानु पऱ्यो। आज चाहिँ अलिक छिटै खाना खाए जस्तो लाग्दैछ मलाई, अरू बेला चाहिँ अलिक ढिलो हुन्थ्यो। अब अचार प्याकिङ गर्नु छ हेर्नुहोस् न, बट्टा आएपछि फटाफट मुखबाट पानी आइसक्यो। फर्स्ट बाइट ल साथीहरू, खाएँ ल। ढिलो भयो, यही बेलामा फोन आउँछ। अचार दुई तिन ठाउँ कति ठाउँको प्याक, 5 जनाको होइन अर्डर, पाँच ठाउँ पठाउनु पर्ने छ। छिटो छिटो खाएर चाहिँ अब मिठो छ। ओ मेरो भाइ।
ल, यो अब अचारको लागि चाहिँ विशेष यो डब्बा ल्याइदिएर आएको।
हो, कुन ठाउँबाट ल्याइदिनु भयो?
यो चाहिँ ठ्याक्कै अहिले बेलबारीभन्दा अलिकति अगाडि विराट चोकबाट ल्याइदिएको।
हो, ल हेर्नुहोस् त हाम्रो देवर बाबुको कसले यस्तो बनाइदियो, चिल्लै बनाइदिएछ त भाइ।
यो बाहुनले हो।
बाहुनले। ल हेर्नुहोस् त यहाँ अचार किन्ने मान्छे पनि लिएर आउनु ल भाइ यसरी नै।
हुन्छ, हस्।
ल हेर्नुहोस् हाम्रो भाइले यस्तो मेहनत गर्नुहुन्छ कि, धन्यवाद भाइ।
ल, thank you भाइ।
अचार यहाँ हिजोदेखि हाल्नु नपाएर उहाँ त्यत्रो अचार बनाएर राखिरहेको छु। आँट्छ त, आधी केजी जाने त हो नि।
अस्ति दस त नि।
हँ?
अस्ति दस।
होइन, एउटै हो। ल हेर्नुहोस् मेरो ठुलो छोरीको हालत। ल हेर्नुहोस् साथीहरू, बल्ल बल्ल सामान आइपुग्यो। अब चाहिँ मजाले अचार प्याकिङ गर्ने हो। हेर्नुहोस् साथीहरू, बल्ल बल्ल बट्टा आइपुग्यो। अब चाहिँ यो बट्टा धुने अनि मजाले अनि अचार प्याकिङ गर्ने क्या साथीहरू। यहाँ मेरो कान्छी छोरीले सघाउँदैछ। ल हेर्नुहोस् यति धेरै बट्टा। हेलो छोरी। हाम्रोबाट चाहिँ अल ओभर नेपाल डेलिभरी हुन्छ। यो सामान चाहिँ सुर्खेत पठाउँदैछु। हिजो नै मिना साई म्यामले चाहिँ अर्डर गर्नुभएको, उहाँलाई चाहिँ यो सेकेन्ड टर्न भयो। उहाँलाई चाहिँ एकदमै मन परेर फेरि अर्डर गर्नुभएको छ। Thank you so much ma'am हजुरलाई। हजुरले यो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरको सामान मैले पठाइदिइसकेको छु। हजुरहरूलाई नै एकदम छिटो छिटो अचारहरू चाहिन्छ भने चाहिँ हाम्रो नेपाल क्यानले छिटो पुऱ्याइदिन्छ है। हस् त, धन्यवाद। यसरी भुक्छ क्या नयाँ मान्छे देख्नु बित्तिकै, ठुलो मम्मीलाई चिन्दैन कि। हेर्नु न अचार ल्याउनु आएको अरे, बाटैदेखि छिटो ल्याऊ कि ल्याऊ भन्छ त। कुन ठाउँबाट आएको दिदी? हेर्नु न, हेर्नु यस्तो हुनुहुन्छ क्या हाम्रो। दिदी कुन ठाउँ पठाउनु आँटेको अरे? ल माइत गाउँ। ल धन्यवाद दिदी। गए, यस्तो हुनुहुन्छ हाम्रो ग्राहक।
यो प्रिन्सले त नयाँ मान्छेलाई देख्नु बित्तिकै भुक्छ क्या। यो मेरो प्रिन्सले चाहिँ जस खतरै छ क्या मेरो सेक्रेटरी चाहिँ।
सम्पूर्णमा नमस्कार, म चाहिँ गुरुङ निमालीको जेठी छोरी। अनि आज चाहिँ मेरो मम्मीले अचार प्याकिङ गर्दै हुनुहुन्छ। हाम्रोमा चाहिँ आज बट्टाहरू झरिसकेको छ अचारको लागि। अनि यो अचार चाहिँ बिहानै प्याक गर्नुहुन्थ्यो कि बट्टैले धोका दियो, बट्टा नआएर गाइज। यहाँ हेर्नुहोस्, यति धेरै बट्टा झरेको छ, यो यति धेरै। आमा, आउनु आउनु।
हजुरहरूले थाहा पाइ पनि सक्नुभयो है मेरो भिडियो हेरेर आज मैले के के काम गरेँ त बिहानदेखिको दिनभरिसम्म भनेर है। अब म चाहिँ सुत्न आँटेको साथीहरू, अर्डर पनि टिपिसकेँ सबै। ल okay, bye bye, good night, see you tomorrow.